जनकपुर सम्म चाहिँ हाम्रो यात्रा रहनेछ।
ढल्केबरबाट दक्षिणतर्फतिर हामी लागेका छौँ। यहाँदेखि करिब 45-46 किलोमिटर पर्ने भएको छ जनकपुर। हामी जनकपुर मन्दिर पुगेपछि हामीहरू मन्दिरको दृश्यहरू पनि देखाउनेछौँ र हामीले देखेको यो सुन्दर आकर्षक बाटोहरू यहाँनिरको चाहिँ यस्तो राम्रो बनाएको रहेछ, हामी देख्न सक्छौँ।
यात्रा हाम्रो के भन्छ ढल्केबर भन्दा ओह्रालो हामी चाहिँ अब जानकी मन्दिर पुग्न लाग्यौँ।
हामी जनकपुर पुगिसकेको छौँ र जानकी मन्दिर पुग्नुभन्दा अलिकति मासतिर केही बजार छेउमा रहेको दृश्य यो देख्न सकिन्छ। धरानबाट हिँडेको 2 दिनमा हामी जानकी मन्दिर आइपुगेका छौँ। जानकी मन्दिरको छेउछेउमा हामी छौँ अहिले। हामी यो जानकी मन्दिर मेन मन्दिरको छेउमा रहेको अरू मन्दिरमा हामी घुमफिर गरिरहेका छौँ। यो अगाडिको शिवजी मन्दिर र यहाँ वरिपरि धेरै पोखरीहरू रहेको छन्। दुई तिनवटा पोखरी यस्ता रहेका रहेछन् र हामीले यो तल्लो पोखरीमा चाहिँ हेर्न गइरहेका छौँ। र यो अगाडिको हाम्रो यो जानकी मन्दिरको छेउ पछाडिपट्टि चाहिँ हामीहरू रुम लिएर बसेका छौँ। यो क्षेत्रमा रहेको दोकानहरू र यहाँ वरिपरिका होटेलहरू र यहाँनिरका चाहिँ एकदम राम्रो आकर्षक देखिने पोखरीहरू घुमफिर गर्दैछौँ र हामी यो ठाउँमा चाहिँ हामीले रुम लिएर बसेको छौँ। योभन्दा अगाडिपट्टि पछाडिपट्टि गइयो भने जानकी मन्दिर आउँछ र हामी अहिले पूर्वतिर हामी घुम्नेछौँ। पूर्वतिर घुम्ने क्रममा यहाँ गाडी पनि पार्क यहाँ गरेर राखेका छौँ। पछाडिपट्टि हामी जानेछौँ। अहिले चाहिँ हामी अगाडि घुम्दै घुम्दै हामी यो दृश्यहरू यहाँको रमाइलो यो देखिने सुन्दर ठाउँहरूलाई हामी घुमफिर गर्नेछौँ। यहाँ हामी जाँदा जाँदै पोखरीको तालहरू हामी देख्न सक्छौँ, बाटोको दृश्यहरू, सफारीहरू प्याकम प्याक यहाँनिर चाहिँ भिडमभाड हुन्छ। र हेर्नुहोस् यो फेरि यहाँको चढाउने फुलहरू र यो पोखरीमा हामी आइपुगेका छौँ। पोखरीको दृश्य हेर्न सक्नुहुनेछ। अति सुन्दर आकर्षक रहेको पोखरी, पानी पनि हरियोसम्म देखिनेछ।
यो चाहिँ जानकी मन्दिरको छेउमा रहेको यो जनकपुरमा आइपुगेको छु। यो पोखरीको दृश्य हो। यहाँनिर चाहिँ एकदम राम्रो दृश्य सुन्दर देख्न सकिन्छ। आज हामीहरू दिउँसोभरि यहाँ घुम्नेछौँ र भोलि हामी पूर्व धरानै फर्किने तयारी रहेछ। श्रीराम मन्दिर, छोरो श्रीराम मन्दिर, यो बिग फ्यान श्रीराम मन्दिर, श्रीराम की श्रीराम मन्दिर। यहाँ चाहिँ जानकी मन्दिरदेखि अलिक माथिल्लो स्टेपमा रहेको यो चाहिँ श्रीराम मन्दिर रहेछ। यसमा चाहिँ राम्रै यस्तो दृश्यहरू देख्न पाइन्छ। यता माला बेचबिखन है, पूजाको सामग्रीहरू अनि चक्लेट, यहाँनिर प्रसाद चढाउने सुन्दर आकर्षकहरू यहाँ पनि देखिन्छ यो मालाहरू। र यसमा चाहिँ हामीले पुरानो गाडीहरू पनि यहाँ ल्याएर राखेको रहेछ। यसको संरक्षण अलिकति गर्नु पाए चाहिँ हुन्थ्यो। पिपलको बोट यो भित्र चाहिँ कस्तो छ हामी हेरौँ। वा, यहाँभित्र मन्दिर राम्रो बनाएको रहेछ। परेवा आकर्षक, यो चाहिँ सुन्दर है देख्न सकिन्छ। यो चाहिँ मन्दिरको वरिपरि हामीले यस्तो दृश्यहरू देख्न सकिन्छ।